नमस्कार, साप्ताहिक पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला फेरि एकपटक नेपाल र भारत बीचको सीमा, नेपाल र चीन बीचको सीमा व्यवस्थापनको विषय उठेको छ। नेपाल र चीन बीचको सीमा जसरी अलि बढी व्यवस्थित देखिन्छ त्यो भौगोलिक रूपमा पनि अलि अप्ठ्यारो ठाउँमा छ, तर त्योभन्दा बढी नेपाल र भारत बीचको सीमाको कुरा गर्दा यसलाई राष्ट्रवादी दृष्टिकोणबाट हेर्ने, यसलाई राजनीतिक आँखाबाट हेर्ने समेत गरिन्छ। पछिल्लो पटक प्रबुद्ध समूहका तर्फबाट सीमा व्यवस्थापनका विषयमा नेपाल र भारत बीचको सीमालाई व्यवस्थापन गरिनुपर्छ, काँडे तार लगाइनुपर्छ र ठाउँ ठाउँमा नाका खोलेर जनताको आवत जावतलाई सहज बनाइनुपर्छ भन्ने विषय जसरी बाहिर आयो, 70वटा नाका खोल्यो भने नेपाल र भारत बीचमा जनताहरू आवत जावत गर्न सक्छन् भन्ने विषय बाहिर आउँदै गर्दा यसको पक्ष र विपक्षमा जसरी मत अभिमत बाँडिएको छ विद्वानहरूको, आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। कुराकानीका लागि पूर्व राजदूत विजयकान्त कर्ण, त्यसैगरी नापी विभागका पूर्व महानिर्देशक हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद छ।
बुद्धिनारायण सरबाट एउटा विषयबाट सुरु गर्छु। अहिले अलि बढी चर्चामा छ, विवाद भएको छ, सामाजिक सञ्जाल रङ्गिएको छ। अहिले सबभन्दा बढी मत अभिमत व्यक्त गर्ने साझा प्लेटफर्म भने चाहिँ सामाजिक सञ्जाल भइरहेछ। नेपालका सरकारी कार्यालयहरूमा चाहिँ नेपालको भूभाग र भूगोल सीमा मिल्दै नमिल्ने प्रकारको नक्सा टाँसियो, सस्तो पाएर सस्तो बेसा पेटलाई मर भन्छन् नि, यस्तो विषय बाहिर आएको छ। के नेपालको सरकारी कार्यालयमा टाँसिएको नक्सा चाहिँ गलत नक्सा हो?
हो, एकदमै गलत। किनभने हाम्रो मन्त्रालय, सचिवालय, विभागमा को पदाधिकारीहरूको कार्यकक्षमा झुन्ड्याइएको, भित्तामा झुन्ड्याइएको नक्सा चाहिँ अशुद्ध छ।
भनेको हाम्रो सरकारी कार्यालयमा बस्ने पदाधिकारी या प्रशासनिक निकायमा बस्ने राजनीतिक दलका नेता जो मन्त्री या अन्य बन्छन्, उनीहरूलाई आफ्नो सीमा सहितको नक्सा पनि थाहा छैन।
हो, नक्सा सम्बन्धमा उहाँहरूलाई राम्रो ज्ञान नभएर हो। हेर्नुहोस्, यस्तै गरेर विद्यालय महाविद्यालयमा, एनजिओ आइएनजिओमा पनि झुन्ड्याइएका नक्साहरू, भित्ते नक्साहरू अशुद्ध छन्।
यी अशुद्ध नक्सा कहाँबाट आए? यसको चाहिँ कसरी ओसार पसार भयो?
भयो भने के भयो भनेदेखि चाहिँ नेपालको नक्सा अक्सर भारतमा छपाई गरेर आउँछ। भारतमा छपाई गरेर आउँदाखेरि चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 मा पर्ने लिपुलेक, कालापानी र लिम्पियाधुरालाई भारततर्फ पारेर भारतबाट चाहिँ प्रकाशित गरेका नक्साहरू छन्। ती नक्साहरू सस्ता छन्, बजारमा उपलब्ध छन्, तर नेपाल सरकारबाट बनेको नक्सा जस्तो भनौँ लिम्पियाधुरा र कालापानीलाई नेपालमै पारेको नक्सा, नापी विभागले तयारेको नक्साहरू महँगा छन्, बजारमा उस्तो उपलब्ध छैन।
नापी विभागले बनाएको नक्सा
हेर्नुहोस्, त्यो कारण
त्यो नियतवश महँगो बनाएको कि सस्तो चाहिँ आओस् भनेर मिलोमतोमा?
होइन। यो चाहिँ के छ भने मेरो अध्ययन अनुसार भारतमा कुनै पनि एउटा कुनै मेटेरियल छापियो भने दसौँ लाख प्रति छापिन्छ र नेपालमा त्यही प्रति छापिनु पर्यो भने 5,000 10,000 थान पुस्तक छापियो भने त 1,200 प्रति छापिन्छ है। त्यस कारण जब लाखौँ प्रति एकैचोटि छापिन्छ भने त त्यो स्वाभाविकैले सस्तो हुन्छ र अनि त्यसपछि नेपालमा छापिएको थोरै छापिएको महँगो हुने भएको हुनाले गर्दाखेरि। र अर्को कुरो के भनेदेखि हाम्रा पदाधिकारीहरूले
अनि तपाईँ सस्तो पर्छ भनेर, यो सस्तो छ भनेर आफ्नो भूमि नै तपाईँ अर्कोपट्टि परेको नक्सा चाहिँ कार्यालयमा ल्याएर टाँस्ने त?
त्यो नजान्नाले गर्दाखेरि हो। जस्तो सचिवहरूले, मन्त्रीहरूले के भन्छन् भने जानुहोस् जानुहोस् नेपालको
ए मैले तपाईँको भनाइ मैले नजानेर मेरो भूभाग अर्कोलाई दिएँ भन्न पाइने
हो नेपालको नक्सा किनेर ल्याउनुहोस् त बजारबाट भने जे प्राप्य छ, एउटा नक्सा 180 रुपियाँ पर्छ, अर्को 50 रुपियाँ पर्छ।
होइन। नक्सा भनेको कुनै तपाईँले बजारमा किन्ने दैनिक पत्रिका हो र यो पत्रिका प्राप्त भएन अर्को पत्रिका लिएर आए साप भन्ने।
त्यस कारणले यो एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा संवेदनशील हुनुपर्ने हो, तर भनौँ नक्सा सबैले बुझ्दैनन् नि त, सामान्य व्यक्तिले बुझ्दैनन्।
विजयकान्तजी के भन्नु खोज्दै हुनुहुन्थ्यो यो विषयमा?
त्यस कारणले गर्दा
मैले भन्नको खोजेको यो नक्सा मात्र होइन, धेरै कुरो नेपाल सरकारको अफिस यो कालीमाटीको तरकारी बजार जस्तै व्यवस्थित छ। हाम्रो सर्वे डिपार्टमेन्टले नेपाल सरकारको सबै अफिसलाई नक्सा दिन सक्दैन, 10,000 नक्सा छाप्न सक्दैन। सर्वे डिपार्टमेन्ट यो कामै गर्दैन, लाल पूर्जा र नक्सा।
उहाँ पहिला सर्वे डिपार्टमेन्टमै बस्या,
म त्यसैले भन्दैछु, यो मात्र उहाँको मात्र कुरो होइन, नेपालका धेरै कार्यालयहरू यति अव्यवस्थित। तपाईँ जानुहोस् न, कुनै ठाउँमा विद्या भण्डारी राष्ट्रपतिजीको फोटो एक प्रकारको छ, कुनैमा अर्को प्रकारको छ, कोही केही सिमिलर।
नेपालकै झन्डा त फरक फरक छ।
म त्यही भन्दैछु तपाईँलाई। अब यो झन्डा, नक्सा, त्यसपछि सरकारी कार्यालय, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिहरूको फोटोग्राफ, यो एउटा निश्चित स्ट्यान्डर्डमा मेन्टेन गर्ने नेपाल सरकारको म्यानेजरियल कुनै व्यवस्थै छैन कि।
यो पुरै यो के हो भने मैले भने नि अघि साग व्यवस्थापन जस्तै त्यो कालीमाटीको, त्यस कारणले भएको। दुनियाँ पैसा सर्वे डिपार्टमेन्टले आजसम्म कसरी थाहा छैन अरे भनेपछि survey the duty of the survey department to educate the people के गरेको छ त्यसमा? अनि भइसकेपछि अरूलाई थाहा नभएर गरेर तपाईँलाई थाहा, सबै कुरो मलाई थाहा हुन्छ, तर मन्त्री नक्सा पढेर जन्मिया हुन्छन् हुँदैनन्, केही पनि कति जाने हुन्छन् कति नजाने पनि, तिनलाई चाहिँ एजुकेट गर्ने गभर्मेन्ट अफिसको काम हो नि त। ए
नालायक किन भयो त त्यो नापी विभाग? तपाईँहरूकै पालाबाट त्यो के वंशानुगत बोकेर आएको कि?
खालि त्यो म बताउँछु नि किन भयो त्यो, म एकै मिनट है बुद्धिनारायणजी।
होइन, हाम्रो पालामा बनाएकोमा
के भएको भने सबभन्दा ठुलो कुरो करप्सन, जग्गाको कागज बिगार्ने बनाउने, अर्काको जग्गा अर्काको नाउँमा पारिदिने, यताको नक्सा उता पार्ने, survey department totally involve in such a bullshit, त्यसले गर्दा यो भएको। अनि त्यसपछि कम्पिटेन्ट मान्छेको पनि अभाव भयो।
आजको दिनमा त तपाईँ हुनुहुन्न, तपाईँ त 49-50मा त्यहाँबाट आउनुभयो होइन? सर्वे डिपार्टमेन्ट आफ्नो नापी विभाग चाहिँ यो जिम्मेवारीबाट किन यति च्युत भएको, जसका कारण नेपालको भूमि भनेको त तपाईँ हाम्रो मातृभूमिको प्रश्न हो, यो स्वाभिमानको प्रश्न हो, यो हाम्रो राष्ट्रियताको प्रश्न पनि हो, यो आमाको प्रश्न हो। आमाको प्रश्नमा पनि खेलाँची गर्न मिल्छ?
होइन, नापी विभागको कमजोरी होइन। नापी विभागले प्रकाशित गरेको त अब लिपुलेख कालापानी नेपालकै सरहदमा पारेर बनाएको छ, तर विदेश
अनि त्यो नापी विभागबाट प्रमाणित भएको नक्सा मात्रै सबै 10,000 सरकारी, उहाँले भन्नुभएको छ नि 10,000 सरकारी कार्यालयमा राख्ने, त्यसो होइन सर्वे डिपार्टमेन्ट अफ इन्डिया तपाईँ देहरादुन लेखेको नक्सा होइन, नेपालको नापी विभागले चाहिँ प्रमाणित गरेको नक्सा भनेर टाँस्ने, यो निर्णय गर्न सक्दैनौँ हामी।
सक्छौँ एकदम। र अब नेपालको नापी विभागबाट स्वीकृत नभएको नक्सा बजारबाट तुरुन्त खिचिनुपर्छ र त्यसलाई चाहिँ दुरुपयोग गर्नुपर्छ हो कि त्यसलाई चाहिँ हटाउनुपर्छ। म यहाँ के भन्न चाहन्छु भनेदेखि यस्ता अशुद्ध नक्साको कारणले गर्दाखेरि नेपालको 372 वर्ग किलोमिटर भूभाग खोटिएको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो, त्यसमध्येमा चाहिँ 372 किलोमिटर खोटिएको छ। तपाईँले नेपालको संविधानको कुरा गरौँ, नेपालको संविधानको धारा 4 को 2 को कमा के लेखेको छ भने यो संविधान लागू भएका बेलामा नेपालको क्षेत्रफलमा कति पनि कमी हुन दिइने छैन भनेपछि त 72 साल असोज 3 गते नयाँ संविधान लागू भयो, अहिले त्यो नक्सामा चाहिँ 372 वर्ग किलोमिटर नेपालको भूभाग खोटिएको छ। त्यस कारणले यो हामीले सजग हुनुपर्छ र हाम्रा पदाधिकारीले सजग हुनुपर्छ। म त के भन्छु भने एउटा कुरा म के भन्छु भने जसरी प्रधानमन्त्रीले एउटा आदेश दिनुभयो गत हप्तामा, सरकारी पदाधिकारीहरूको टेबल पछाडि राखेको जुन तौलिया छ त्यो तौलिया 24 घन्टाभित्र हटाउनु, हट्यो। हेर्नुहोस्, तौलिया छैन कुनै अहिले पदाधिकारीको कुर्सीको पछाडि। हाम्रो प्रधानमन्त्रीले पनि यो
यो तौलिया झाडु र पोचामा लागेर देश बन्ने हो र?
अशुद्ध नक्सा 24 घन्टाबाट हट्नुपर्छ भनेर उहाँ हटाऊ भनेर उहाँले आदेश दिनुभयो भने हट्छ। हेर्नुहोस्, अब अघि हट्छ नयाँ नक्सा।
प्रधानमन्त्रीको काम तौलिया हटाउने, टोयलेट सफा नभएको कुरो गर्ने, यस्तै यस्तै काममा प्रधानमन्त्री बिजी रहेछ। त्यसैले यो देशको यो दुर्दशा भएको।
होइन? यो
Policy making main function, policy decisions, long term vision, त्यसमाथि डिबेट र डिस्कसन गर्ने, न पार्टीमा न गभर्मेन्टमा।
आज चाहिँ म प्रधानमन्त्रीको आलोचनामा समय खर्चिन्न, तथापि म पनि एउटा सर्वसाधारण नागरिक हो, म पनि प्रधानमन्त्रीबाट मुलुकको विकास भएको हेर्न चाहन्छु, म सेवाग्राही हो।
एकदम कुरै छैन। अब अलिक दिनमा फेनाइल राख्नु होला सबै कार्यालयमा भने प्रधानमन्त्री कार्यालयको सचिवले चिठी लेख्छ।
ठिक छ। अब यो सीमाको कुरा आज अलि बढी गरौँ भन्ने छ होइन? सीमाङ्कन सीमा व्यवस्थापनको विषय जो उठ्छ अहिले चाहिँ एकातर्फ 372 वर्ग किलोमिटर भूमि फेरि पनि हाम्रो चाहिँ गुम्यो उहाँ भनिरहनु भएको छ, र बढी यसलाई राजनीतिक प्रश्नको रूपमा भारतसँग र भारतको मिचा प्रवृत्तिसँग जोडेर हेर्ने चलन छ, त्यस्तै हो कुरा?
हेर्नुहोस्, यस्तो यो के छ भने नेपालमा मैले पहिले पनि तपाईँकै यहीँ पनि एक दुईचोटि भनेको छु कि कुनै पनि मुलुकसँग हाम्रो कुनै समस्या छन् भने त्यसका दुई तिनवटा तरिकाहरू छन् त्यो समस्या समाधान गर्ने भने चाहिँ। पहिले त आफ्ना कुराहरू के हुन् तर्कसङ्गत ढङ्गले र आफ्नो प्रमाणहरू सबै जुटाउने, ऐतिहासिक दस्तावेज जम्मा पार्ने, नक्सा जम्मा पार्ने र वार्ता थाल्ने, त्यो डिप्लोमेटिक तरिकाले। जसरी हाम्रो सर्वे डिपार्टमेन्ट भयो, इन्डियाको आर्कियोलोजी के अरे survey department of India constitutional body, हामी कहाँ कन्स्टिट्युसनल बडी छैन तर त्यहाँ चाहिँ त्यो दुईटाको बिचमा वार्ता हुनुपर्छ। त्यो चाहिँ
वार्ता होइन, तपाईँ एकीकृत रूपमा कामै गरे पनि 2008सम्म 10 वर्ष भयो काम छोडिदियौँ।
गरे होइन काम गरिराखेको त्यो एउटा। अर्को कुरो, यदि केही कुराहरू मिलिराखेका छैन भने त्यसको पोलिटिकल सोल्युसन पोलिटिकल लेभल अर्थात् minister level, prime minister level, president लेभलबाट गर्नुपर्ने। हामी गरिरहेछौँ के भने यो हाम्रो डिप्लोमेटिक कमजोरी पनि हो र पोलिटिकल कमजोरी। हामी चाहिँ के गर्छौँ भने कूटनीति रत्न पार्कमा गर्न थाल्छौँ। हामी चाहिँ हाम्रा जुलुस निकाल्छौँ हामीले भन्छ। हामी के भने गएर त्यो ल लिम्पिया धुरामा जाने,
ब्रह्मदेवमा प्रदर्शन गर्ने, लिम्पिया धुरामा प्रदर्शन गर्ने, सुस्तामा बाँध भत्काउने।
धुरामा जाने, त्यहाँ जाने। अब प्रश्न के आउँछ भने कुनै बेला सायद त्यो पनि जरुरी होला, तर सबभन्दा पहिलो प्रश्न के छ भने नेपाल दुइटैको भारतसँग छ या चीनसँग छ, अहिले चीनसँगै पनि कतिपय ठाउँहरूमा विवाद देखिएका छन्। त्यो दुइटै देशसँग म भन्छु हाम्रो सर्वे डिपार्टमेन्ट, हाम्रो फरेन मिनिस्ट्री, हाम्रो प्राइम मिनिस्टर अफिस, यो दुइटैले एउटा बडा गम्भीरतापूर्वक वार्ता गर्नुपर्छ। र त्यो वार्ताको सडकमा यसरी वार्ता गरेर हल्ला गरेर चाहिँ त्यो चाहिँ सम्भव छैन, यो
तपाईँलाई नेपाल र भारतको बिचमा सीमा समस्या छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ चाहिँ। र एउटा कुरा तपाईँ बुझ्नु होला, यो हाम्रो बिचमा मात्र होइन, यो दुनियाँका सबै मुलुकहरू जो छन् नि सीमामा, उहाँ सीमाविद हुनुहुन्छ, कहीँ न कहीँ सानातिना ठुला बडा सबैको, चिनको जानुहोस् न उहाँ कोसँग समस्या छैन, जापानसँग, कोरियासँग, फिलिपिन्ससँग, तपाईँको भियतनामसँग, कम्बोडियासँग, लाओससँग, सबैसँग समस्या छ, इन्क्लुडिङ इन्डियासँग, पाकिस्तानसँग, सबैसँग छ, होइन, भुटानसँग, बङ्गलादेश, सबैसँग।
दोकलम प्रकरण त पछिल्लोचोटि सार्वजनिकै भयो।
यो के हो भने यो भइराख्ने, यो कुनै तपाईँले एकचोटि आज गरिदिए र सिद्धियो भन्ने होइन। मेक्सिको र अमेरिकाको बिच
नेपालको भारतसँगको सीमा समस्या हुनुको कारण चाहिँ हाम्रो जङ्गी स्तम्भ हराउनुको कारण चाहिँ अथवा सहायक पिलर हराउनुको कारण चाहिँ खुला सीमा हो। यो सीमालाई चाहिँ स्थायी व्यवस्थापन गरौँ भन्ने छ नि त।
यो होइन। यो एउटा कुरा के हो भने खुला सीमालाई अस्थायी व्यवस्थापन गर्ने, दुनियाँका कुनै पनि सीमाहरू पूर्ण रूपमा कहीँ पनि बन्द भएनन् आजसम्म। यदि हो भने नेपालीहरू मेक्सिकोबाट कसरी छिर्छन् त, यदि हो भने होइन।
तथापि त्यहाँ चाहिँ पर्खालकै कुरा हो,
तर होइन, पर्खाल बनाएर, पर्खाल त छैन, मतलब रेगुलेटेड छ त्यहाँ चाहिँ। पर्खाल बनाउन ट्रम्प भन्नुहुन्छ, बन्न सकेर छैन, नारा हो त्यो, चुनावमा उहाँले दिनु, हाम्रो ओलीजीले नारा दिए जस्तै हो त्यो चाहिँ, होइन।
उहाँको नारा हो त्यो।
तर कुरो के हो भने न अमेरिकन जनताले न मेक्सिकन जनता दुइटैले स्वीकार गर्न सकिरहेको छैनन् त्यो वाललाई।
तपाईँको भनाइ स्थायी प्रकारको सीमामा संरचना बनाउनु हुँदैन, तर यहाँ बुद्धिनारायणजी हुनुहुन्छ, उहाँ चाहिँ स्थायी प्रकारको चाहिँ संरचना चाहिन्छ होइन तपाईँको भनाइ?
मेरो भनाइमा के हो, हुँदैन अहिले पनि होइन। म अस्थायी संरचना बनाएर रोकेर नेपाल र भारतको सीमा, किनभने एउटा यसको कारण म भन्छु तपाईँलाई, नेपाल र भारतको सीमा यो अन्य मुलुकहरू जस्तो होइन, यो दुईटा संस्कृति एकै ठाउँमा रहेको एउटै संस्कृति हो दुईटा मुलुकमा, राजनीतिमा, धर्मको रूपमा, जातीयताको रूपमा, पारिवारिक रूपमा, नर्थ कोरिया र साउथ कोरिया जस्तै।
त्यसो त हो, म त्यही भन्दै थिएँ। उत्तर र दक्षिण कोरियाको त परिवारको दुईटा भाइ दक्षिणपट्टि छोडिया छ, दिदीबहिनी उत्तरपट्टि छ।
त्यही, बर्लिन र उता छन्, त्यही छन्। यो हाम्रो पनि छ यस्ता, हाम्रा पनि यस्ता छन्, धेरै छन् यस्ता समस्याहरू।
बर्लिनमा पनि हिजो त्यस्तै भयो।
त्यसैले बोर्डरको पोलिटिकल के अरे भने सेक्युरिटी सल्युसन दुनियाँमा कहीँ पनि हुँदैन, बोर्डरको ह्युमन सल्युसन हो। दुइटै देशको जनता जुन बोर्डरमा बस्छन् त्यो चाहिँ सबैभन्दा सुरक्षाका आधार हुन्, ह्युमन पिलर।
ह्युमन पिलर
र यी जनतालाई जसरी अहिले भनौँ न, हाम्रा प्रहरी त पचासौँ हजार सुरक्षा प्रहरी त छैनन् बोर्डरमा, तर बोर्डर मिचियो भने या कहीँ केही अप्ठ्यारो भयो भने त्यही बोर्डरमा बसेका मान्छेहरूलाई हल्ला गरिरहेका छैन।
होइन, त्यसमा पनि हाम्रो त फरक रहेछ नि। भारतले 3-3 किलोमिटरमा एसएसबी राख्दो रहेछ, हामी चाहिँ 15 देखि 20 किलोमिटरमा राख्दा रहेछौँ।
त्यो त हामी सक्दैनौँ नि त, हाम्रो क्षमता छैन नि त राज्यको। यो पनि एउटा कुरो रियलाइज गर्नुपर्ने हो कि हामी कति सुरक्षा निकाय राख्न सक्ने हाम्रो क्षमता छ राज्यको। त हामी 1800 यो र अर्को चारैतिर गरेर झन्डै झन्डै 4000 किलोमिटर होइन होइन।
अनि ऊ 3-3 किलोमिटरमा किन राख्छ? हाम्रो आपसी सहमति भइदिए भए त ऊ किन राख्छ?
तर एउटा कुरो के हो भने त्यो पनि त ओपनै छ नि, रेस्ट्रिक्टेड त होइन नि, रेस्ट्रिक्टेड त होइन नि त्यो। किन राख्या भन्ने कुराहरूको त आफ्नै आधारहरू छन् कि जब क्रिमिनल एक्टिभिटिजहरू बढ्न थाले त्यसको आधारमा छ
यहाँनिर सबभन्दा फरक परेको उहाँहरूले त अभियान चलाउनु भएको छ। तपाईँले भन्नुभएको छ हामी त्यहाँ जो भूमिपुत्रहरू बसिरहेछन् आफ्नो सीमा उनीहरू रक्षा गर्छन्। एउटा ग्रेटर नेपालको डकुमेन्टको कुरा पनि हामी गर्दै थियौँ।
गरिरहेकै छन्, गरिरहेकै छन्।
त्यहाँ एकजना नागरिकले भन्नुभएको छ होइन, जुनसुकै प्रकारको दुःख, जुनसुकै प्रकारको व्यवधान भए पनि म नेपालको नागरिकता त्याग्न चाहन्न, म जुन अवस्थामा पनि नेपाली भएर बस्न चाहन्छु। तर हामी कहिलेकाहीँ सीमाका मान्छेहरूलाई उनीहरूको आस्थामाथि नै शङ्का गर्छौँ, उनीहरूको वर्णमाथि नै शङ्का गर्छौँ।
यही समस्या छ। यो काठमाडौँ र दिल्ली दुइटै छन् नि, यो दुइटैको दिमागमा यो रोग भरिया छ। रक्सौल र वीरगन्जमा भरिया छैन, जोगबनी र विराटनगरमा छैन, धारचुला र दार्चुलामा छैन, महेन्द्रनगर र गौरीफन्टामा छैन, बुझ्नु? भेलाही र हाम्रो पर्सौनीमा, भेलाही भनेको
तर तपाईँ किन चाहनुहुन्छ कि सीमा चाहिँ मेक्सिको र अमेरिकाको जस्तो होस्, उत्तर कोरिया र दक्षिण कोरियाको जस्तो होस्, पूर्व र पश्चिम पूर्व होइन त्यति बेलाको जर्मनीको जस्तो होस्, अर्थात् भारत र बङ्गलादेशको कतिपय ठाउँमा त्यस्तो छ, पाकिस्तानसँग त एकदम कडा प्रकारको छ। त्यस्तो होस् तपाईँ किन चाहनुहुन्छ?
मेरो बुझाइ चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको जस्तो पनि होइन, मैले प्रिज्युम गरेको हो तर
होइन, सीमा त तीन प्रकारको व्यवस्थापन हुन्छ नि, तपाईँले हामीलाई पढाएको खुला सीमा, अर्ध खुला सीमा र बन्द सीमा। तपाईँले चाहेको त बन्द सीमा हो नि।
त्यसैले होइन बन्द होइन, बन्द होइन है। उत्तर कोरिया र
सीमामा काँडे तार लाउने भन्नुहुन्छ, त्यो बन्द नभए के हो त? पर्खाल लाउने भन्नुहुन्छ।
हो यसैमा बुझाइमा फरक पर्यो। मैले चाहिँ के भनेको छु भने नेपाल र भारतको सीमारेखा 1880 किलोमिटर सीमारेखा छ। त्यहाँ हेर्नुहोस्, अब काँडे तार त लगाउने, तर कम अब सीमा नमिचिनुको लागि दुवै क्षेत्रको जनताको निमित्त दुवै क्षेत्रको जनताकोमा टस होइन।
काँडे तार किन लगाउने? जङ्गी स्तम्भ चाहिँ मिचिँदो रहेछ, काँडे तार चाहिँ उख्लिँदैन,
अब यसमा पनि प्रावधान छ, हेर्नुहोस्, काँडे तार लगाएपछि 2-2 3-3 किलोमिटरमा अल्गो मचान बनाएर त्यहाँ सेन्ट्री चाहिँ पहरा गरिरहेको हुन्छ। कसैले काँडे होइन, कसै
पुग्दैन रे नि त्यो सर। अहिले त्यो भएर 20 किलोमिटरमा राख्यो भन्नुहुन्छ नि पूर्व राजदूतज्यू,
होइन, कसैले काँडे तार काट्न लागेर गर्न लाग्यो भने मचानबाट गोली ठोकिदिन्छ। त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार एकदम चाहिँ अब योग्य छ।
त्यो त जङ्गी स्तम्भ उखाल्न लाग्यो बेला नि ठोक्दै भइहाल्यो नि।
त्यसकारण मैले भनेको चाहिँ हेर्नुहोस्, उत्तर कोरिया दक्षिण कोरियाको जस्तो पनि होइन, मेक्सिको र अमेरिका जस्तो पनि अर्को प्रकार होइन। काँडे तार लाउनुपर्छ, आवागमनको बाटो दिनुपर्छ। सीमावर्ती क्षेत्रका जनता 1.5-2 किलोमिटर हिँडेपछि भइगर्वन हुन सकुन्, बाहिरबाट आएपछि 2-3 किलोमिटर हिँडेपछि चाहिँ आफ्नो घरमा आउन सकुन्।
त्यसको तर्क के तपाईँले मागेको कि त्यहाँको जनताले मागेको?
त्यो यो चाहिँ के हो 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 यो चाहिँ स्थानीय जनताको पनि माग छ। हेर्नुहोस्, म पनि बेला बेलामा सीमामा घुमी टोपल्छु, यसो खुट्टा चाहिँ फड्कान चाहन्छु अघि, तर अब वीरगञ्ज क्षेत्रका मान्छे, अलौ क्षेत्रका मान्छेमा मैले हेर्दाखेरि पारीबाट हामीलाई बेला बेलामा दुःख दिइन्छ। त्यस कारणले गर्दाखेरि सीमा हो, जस्तो भनौँ धनुषामा एउटा यादव भन्ने, मैले नाउँ बिर्सेँ, त्यो यादव भन्ने मान्छेले नजिकैको भारतीय बजारबाट 5 किलो चिनी बोकेर आएको रहेछ।
एसएसबी पसेर कुट्छ,
एसएसबी भारतीयले के भने 2 किलोभन्दा बढ्ता लान पाउँदैन, झार जोर पारेर 3 किलो पोखाइदियो। हेर्नुहोस्, अब ऊ चाहिँ ए बाबा पहिले त मलाई दिनुभएको थियो नि त 2 महिना अगाडि भन्दाखेरि आज दिन्न। यो त डिस्क्रेसनरी सिस्टम भयो नि त। एउटा निश्चित सीमा भएपछि निश्चित भएपछि त्यो व्यक्तिले 2 किलो ल्याउन पाउने कि 5 किलो ल्याउन पाउने?
अनि त्यो एसएसबी को चाहिँ के मानसिकता परिवर्तन हुन्छ?
हजुर
हिजो काँडेबार नलगाउँदा चाहिँ 5 किलो ल्याउँदाखेरि 3 किलो पोखिदिने, काँडेबार लगाएपछि चाहिँ 5 किलो ल्याउनु दिन्छ।
हो, त्यहाँ नियमन हुन्छ, आउने जाने यात्रुले यतिसम्म सामान ल्याउन पाउने। जस्तो हाम्रो हेर्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय सीमा हवाईजहाजबाट आउने मान्छेले 10,000 भन्दा बढ्ता डलर लिएर आएको छ भने त्यो डिक्लेयर गर्नुपर्छ, कहाँबाट ल्याएको, कसरी कमायो भन्ने।
त्यो त आज पनि छ, तपाईँ हामीले गरेनौ नि, मानेनौ नि।
त्यस्तै गरेर सीमा क्षेत्रमा पनि अब 10 किलोसम्म ल्याउन पाउने, त्योभन्दा बढ्ता भयो भने भन्सार अन्तशुल्क तिर्नुपर्छ।
विजय सर, तपाईँ यो तर्कसँग कति सहमत हुनुहुन्छ कि काँडे तार लगाएपछि अहिले जो अव्यवस्था देखिया छ?
यो उहाँ म बोर्डरमा बसेको, जन्मेको, हुर्केको मान्छे हो।
हो, मैले तपाईँलाई त्यो कारण पनि सोध्दैछु।
हामी चाहिँ जीवनको सम्बन्ध छ बोर्डरसँग। बोर्डर भनेको जीवन तराई र मधेसको मात्र होइन, दार्चुला र धारचुला घुम्दा पनि त्यही भन्छन् त्यहाँको मान्छेले।
पहाडमा पनि हुन्छ, हिमालमा पनि हुन्छ नि सीमा त।
पहाडमा पनि राई र लिम्बूहरू इलाम र पाँच थरका के अरे भने उहाँ यो ताप्लेजुङका राई लिम्बूहरू पनि खर्स्याङ त्यो पशुपति नगरकै कुरा छ, गइरहेछौँ।
अर्थात् त्यो पशुपति नगरको कुरा गरौँ
र यो जीवन पद्धतिमा यो दुइटैको सम्बन्ध एकअर्काको विवाह बारी दुनियाँ। त्यसपछि अर्को एउटा गरिबहरू, अत्यन्त दरिद्र मान्छेहरू, दलितहरू। अहिले म तपाईँलाई तराईको जुन सामाजिक आर्थिक परिवर्तन हुँदाखेरि मैले के देखिरहेको छु भने अलि हुने खाने अलिअलि माथि पढ्दै गएर अनि माथि हुने जानेहरूले अहिले चाहिँ नेपालैभित्र बिहाबारी गर्ने यताउति ए टप भएकाहरू अमेरिका गर्ने दुनियाँ अर्कै हो। तर मध्यवर्गीय उच्च मध्यमवर्गीयहरूले त्यसरी गर्न थाले। तर सामान्य जनजीवनमा गरिब मान्छेहरूको तिनको त भएन भन्ने सम्बन्धै अप्ठ्यारो पर्छ।
होइन, उहाँले बिहे गर्न रोक्ने भने हो
होइन, उहाँले के भन्नुहुन्छ भने काँडे तार लाउनु उहाँले गोली ठोक्ने कुरा गर्नुभयो, उहाँले गोली ठोक्ने कुरा गर्नुभयो होइन।
होइन, अनि सीमा स्तम्भ उखालिरहने, तार काटिरहने, अनि चुप लागेर बस्ने
सीमा स्तम्भ र होइन तारले के गरिदिन्छ नेपाललाई, मैले त्यो जान्न खोजेको। तार लगाएर पाकिस्तानले, भारतले तार लगाएर त रोकिएन त। 5 लाख सेना अहिले उताका पनि यताका पनि बसिया छन्, तर पनि मान्छे आएका छन् र मान्छे के अरे भने गएकै छन्, गइरहेकै छन्। बङ्गलादेशमा पनि त्यही छ, श्रीलङ्कामा त समुद्र छ तर पनि मान्छे आइरहेछन्। यो करप्ट, बदमास, स्मगलर यिनीहरूलाई रोकिने होइन। दुःख पाउँछन् आम साधारण जनताले काँडे तार लगाएपछि। र यदि काँडे तार लगायो भने हामी 3000 किलोमिटरमा काँडे तार लाउने नेपाली राज्यको क्षमता छ।
होइन।
हामी 1880 मात्र होइन, उत्तर पनि लाउनुपर्छ नि हामीले।
1880
त्यसरी भनेर कहाँ हुन्छ त?
उत्तरतिर त कतिपय ठाउँमा चिनले लगाएको पनि छ, कतिपय ठाउँमा हिमालकै पर्खाल छ।
हामीले होइन, त्यो पर्खालले त पुग्दैन त। We have to create our own ऊ चाहिँ होइन, त्यो पनि होइन।
एकातिरपट्टि मात्रै किन लाउने भने
नेपाली राज्यको एक क्षमता छैन एउटा कुरो। अर्को कुरो
क्षमता छैन भनेर आफ्नो सीमा नै नबचाउने
होइन, क्षमता त म हेर्नुहोस्, यो सीमा बचाउने क्षमता भनेको नेपाली जनता हो।
होइन। तर आज त भारतको पनि प्रस्ताव देखिएको छ नि, सुन्नुहोस् न, BC Upreti त भारतको तर्फबाट प्रबुद्ध समूह इपिजीमा प्रतिनिधित्व गर्ने सदस्य हो, उहाँले नै त्यो प्रस्ताव राख्नुभयो भन्ने आरोप, सुन्नुहोस् न।
The people security solution उहाँले राख्नु भएको कुरो मलाई थाहा छैन होइन, तर मैले बुझेसम्म बुद्धिनारायणजीलाई कसले भन्नु मलाई थाहा छैन है।
र 70वटा नाका खोलम, 70वटा नाका खोलम
मैले त्यो बुद्धि के अरे त्यो जो इपिजीको ग्रुपमा जुन छ नि, त्यो ग्रुपसँग मेरो पनि भेटघाट भएको हो। उहाँहरूले कहिले पनि यो कुरो डिस्क्लोज गर्नु भएको छैन अहिलेसम्म है। त्यो रिपोर्ट पनि बाहिर ल्याउनु भएको छैन र भन्नु पनि भएको छैन। तर मेरो भनाइ के हो भने आम जनताको जीवन पद्धतिमा नेपाली राज्यलाई जो बोर्डरमा हजारौँ वर्षदेखि बसिरहेका मान्छेहरूको जीवनमा त्यसरी काँडे तार लाउने अधिकार कसले दियो? र काठमाडौँमा सोचेर वीरगञ्जको बारेमा, वीरगञ्जमा गरिब मरिरहेको बेलामा नेपाली राज्यलाई फुर्सद छैन सोच्नलाई, बाढीमा डुबिरहेको बेलामा अहिलेसम्म कुनै उद्धारमा नजाने, तर के भन्यो भने काँडे तार लाउन जान्छु भनेर भन्ने पारिवारिक सम्बन्धलाई प्रभावित
प्रभावित कसरी गर्छ? 2-2 किलोमिटरमा तपाईँ नाका खोलिदिँदाखेरिमा कसरी अप्ठ्यारो पर्छ?
होइन। ती मान्छेहरू जुन सामान्य मान्छेहरूले यो नाकाले प्रब्लम के क्रिएट गरेका छन्,
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, म केटाकेटी हुँदाखेरिमा बस भाडा जोगाउनका लागि त्यो सडक मार्गबाटै, म जहाँ जन्मेको छु गोर्खा, मेरो घरबाट गोर्खा सदरमुकाम पुग्नका लागि 24 किलोमिटर हिँड्नु पर्थ्यो। म चाहिँ बस चढ्नुभन्दा 1-1 किलोमिटर लेखेको ठाउँ चाहिँ कति मिनटमा पुगिन्छ भन्दै दौडिएर हिँड्थेँ कि 10 मिनटमा 1 किलोमिटर हिँडिँदो रहेछ। उहाँको भनाइलाई मान्ने हो भने 20 मिनटमा पुग्ने गरी नाका खोलिदिउँ उहाँले भन्नुभएको छ। त्यसो गर्दा जनजीवन कसरी प्रभाव?
प्रभावित हुन्छ। किनभने उता यहाँ कतिपय ठाउँहरूमा यस्ता छ कि एक परिवार यता छ, अर्को परिवार उता छ, अर्को छ विवाह।
20 मिनट पनि हिँड्न नलगाउने,
अब जब तपाईँले त्यो 20 मिनटको उहाँले भन्नुहुन्छ नि, उहाँले बन्दुक तान्ने पनि राख्ने भन्नुभएको छ, माथिबाट उराउने गोली हान्ने पनि भन्नुभएको छ होइन। अब त्यसपछि के हुन्छ भने त्यो कन्ट्रोल मिलिट्री सेक्युरिटीमा जान्छन् आम जनताको जीवनमा। आफैमा त्यो गाउँहरूमा सेक्युरिटी राख्नु भनेकै नेपाली जनताको जीवन पद्धतिमा ठुलो प्रभाव पार्नु हो। र त्यसले चाहिँ के गर्छ भने जनता तर्साउने त अरू त के हो त,
जनता तर्साउने।
मैले भनेको चाहिँ
अहिले एसएसबीले तर्साछ भन्छन् नि
जनता तर्साउने, जनतालाई दुःख दिने, त्यो तर्साएकै हुनु। उहाँले अहिले भर्खर भन्नु पनि चिनी हो भने
हो, मैले भनेको चाहिँ अवैध काम गर्नेलाई गोली ठोक्नुपर्छ। कसैले तपाईँमाथि छुरी हान्न आयो भने के तपाईँ छुरी थापेर बस्नुहुन्छ? प्रहरीले त रक्षा गर्नु पर्यो नि। त्यस्तै हो, अवैध काम गर्छ भने अवैध काम गर्नेलाई म
बुद्धि सर, तपाईँले
नेपालका प्रहरी
एउटा जिज्ञासा हो, त्यसकारण अवैध काम
सीमा खुला हुँदा मात्रै अवैध काम हुन्छ र?
होइन, सीमा खुला भएर तपाईँले भन्नु सीमा हाम्रो एयरपोर्टबाट दिनौँ दिनौँ क्विन्टलका क्विन्टल सुना आउने।
गर्नेलाई गोली ठोक्नुपर्छ, ल एन्ड अर्डर कायम गराउनुपर्छ। मलाई एउटा अनुमति दिनुहोस्,
हामी एक पछाडि अर्को बोलब सजिलो हुन्छ।
मलाई एउटा अनुमति दिनु होला।
तपाईँ टुन्डा र भड्कल उनीहरू चाहिँ त्यो सीमाबाट आएका हुन्। ट्विन टावरमा खुला सीमाबाट हिँडेर गएर आक्रमण भएको हो। तपाईँ मुम्बईको ताजमा पाकिस्तानबाट जो भनियो उनीहरू चाहिँ खुला सीमाका कारण आएर आक्रमण गरे हुन्।
हो,
आतङ्कवादले सीमा खोज्छ,
त्यसैले सीमालाई नियमन गर्यो भने 50% चाहिँ रोकिन्छ। हेर्नुहोस्, मैले यहाँ ल्याउँदै थिएँ, म कर्णजीलाई जिज्ञासा गर्न चाहन्छु, ज्ञान गराउन चाहन्छु। नेपाल र भारतको बिचमा चाहिँ हामी हवाई मार्गबाट जाँदाखेरि हामीलाई त परिचय पत्रको त आवश्यकता थिएन नि, होइन? पहिला थिएन, होइन? हो कि होइन?
अहिले आवश्यक
तर सन् 2000 देखि परिचय पत्रको व्यवस्था गरियो। किन व्यवस्था गरियो सन् 2000देखि?
2001
म जिज्ञासा गर्न चाहन्छु, किन 2000 देखि गरियो र त्योभन्दा अगाडि किन थिएन, किन गर्नु परेको अहिले?
परिचय पत्रसहित सीमाबाट आउने जाने गर्दा चाहिँ तपाईँले ल मानौ तारबार नलगाउने, सुन्नुहोस् न, तारबार नलगाउने, त्यहाँ पर्खाल पनि नबनाउने।
गरिबहरू दुईटा कुरो, गरिबहरूलाई धेरै अप्ठ्यारो पर्छ।
एउटा गरिबले परिचय पत्र देखाएर आउने जाने गर्छ, सरकारले दिन्छ नि,
कहाँबाट परिचय पत्र ल्याउँछ? सरकारले नागरिकता त बाँड्न सक्दैन नेपाली जनतालाई,
दिएको छ त होलसेलमा नागरिक
कहाँ दिन सकेको छ नेपाली जनता? सबैले नागरिकता छ, नागरिकता त मान्छेले अहिले पनि दुनियाँ मान्छे बाँकी छन् नागरिकता होलसेलमा दिया होइन, रोकेर राखेपछि होलसेलमै दिनुपर्छ।
23 लाख 38 लाख
वर्षौँसम्म 23 लाखमा 23 लाखमा 11 लाख मात्र हो तराईमा, 26 लाख हो, 14 लाख पहाडमै बाँडिएको। दार्जिलिङ, खरसाङ र भुटानका सबैले नागरिकता लिए, तर कसैले केही उ हुँदैन। तर तराईमा लिए गरिब जनताको।
भनेको गरिब जनताले परिचय पत्र पनि लिन सक्दैन।
अर्कोमा आउँछु, इकोनोमिक रिलेसन छ, खालि सोसल होइन, बार्टर छ, बार्टर छ।
त्यो मेरो प्रश्नमा छ।
यताबाट धान चामल लिएर उता जाने, उताबाट यता लिएर आउने, सामान सस्तो पनि छ, बाँच्नलाई सजिलो भएको छ।
सामान सस्तो पनि छ।
आज यहाँ चिनी 95-90 पाइन्छ, त्यहाँ आज पनि 60 रुपियाँमा पाइन्छ चिनी। एकजना गरिब मान्छेले त्यहाँबाट लिएर आउँछ।
ठिक छ बुद्धिनारायण सर, तपाईँ जोगबनी विराटनगर गएको बेलामा जोगबनी जानुहुन्छ, एक जोर सुट त किनेर लैजाऊँ भन्नुहुन्छ होइन? घरमा धर्मपत्नीलाई एउटा साडी भने लैदिउँ भन्नुहुन्छ, किन? काठमाडौँभन्दा त्यहाँ उस्तै मूल्य भए त तपाईँ किन्नुहुन्न थियो नि, खालि चिनोका लागि किने होइन। त्यसै गरी त्यहाँका स्थानीय जनता पनि वारीभन्दा पारी केही न केही सामानहरू मेरो दैनिक उपभोग्य सामान सस्तो छ भनेर किनेर ल्याउँछन्, तपाईँ त्यसलाई किन बन्द गर्न चाहनुहुन्छ?
होइन, त्यो त निश्चित मात्रामा निश्चित सङ्ख्यामा ल्याउन पाउँछ। जस्तो 10वटा साडी ल्याउन पाउने, 10वटा भन्दा बढ्ता भयो भने भन्सार तिर्नुपर्ने, खुला सीमाबाट त्यसै 20वटा ल्याउन नपाउने, चिनी 10 किलोसम्म ल्याउन पाउने, त्योभन्दा बढ्ता भयो भने भन्सार तिरेर ल्याउन पाउने। यो व्यवस्था गर्नुको निमित्त राजस्व बचाउनुको निमित्त पनि हो। म एउटा कुरा राख्न थाल्छु, अमेरिका र क्यानाडाको बिचमा ओपन बोर्डर सिस्टम छ, अन्तर्राष्ट्रिय ओपन बोर्डर। तर अमेरिकनहरू क्यानाडा जाँदाखेरि सीमामा आइडी कार्ड नदेखाइकन कुनै हातमा मरे पनि जान पाउँदैन।
त्यहाँका जनताको साक्षरताको स्तर, चेतनाको स्तर र एउटा मधेसकी मेरी दिदी या बहिनीको या बाको स्तर उस्तै छ।
क्यानाडियनहरू
पहिला त्यो चेतनाको स्तर बनाउनु पर्दैन हामीले?
हो, तपाईँले कुरा गर्नुभयो अमेरिका र क्यानाडाको चेतना स्तर धेरै छ होइन। अब नेपाल र अब भारतीय जनताको चेतना स्तर कम छ, म मान्छु अघि, तर कहिलेदेखि चेतना राम्रो गराउने त? सुरुवातै नगरेदेखि त माथि पुगिँदैन नि।
पहिला चेतना गराउन त, त्यसपछि परिचय पत्र दिउँ न त।
चेतना छैन भन्यो जहिले पनि तल गाडिएर बसेको बसेको त गर्ने होइन नि त। चाहिँ आइडी कार्डको कुरो छ अहिले हेर्नुहोस्, आइडी कार्ड
आइडी कार्ड हुँदैन भनिसक्नुभयो, लिनै जान्दैन, नागरिकता नदिने राज्यले आइडी कार्ड दिन्छ भन्नुहुन्छ उहाँ।
होइन, आइडी कार्ड त किन दिँदैन? डिजिटल आइडी कार्डको कुरा आइराखेको छ अहिले। अब
त्यो तपाईँले बुझ्नु होला, मैले बुझ्ला।
16 वर्षदेखि त्यसमाथि छलफल भइरहेछ,
अहिले हेर्नुहोस्, परीक्षणको रूपमा नेपाल सरकारले पनि पाँच थरमा,
3 चोटि टेन्डर भएछ, 16 वर्षदेखि हामी छलफल गर्दैछौँ डिजिटल आइडी कार्डको,
पाँच थर जिल्लामा,
फेरि छाप्न पनि मद्रासलाई दिनुपर्छ, यहाँ छाप्ने चलन।
केही पनि छैन। अनि के हुन्छ?
पाँच थर जिल्लाका पुरा जनतालाई एक महिनाभित्र डिजिटल आइडी कार्ड वितरण गर्दैछ कि। सुरु गर्यो भने हुन्छ, सुरु नै नगरेदेखि त हुँदैन नि त।
त्यो जनतालाई के काम लाग्छ त्यो?
अब त्यस कारणले गर्दाखेरि हामीले आइडी कार्ड सिस्टम पनि बनाउनु पर्छ, आफ्नै सुरक्षाको लागि पनि हो कि। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कामको सुरुवात गर्नु पर्यो।
राजस्व गुम्यो भन्ने छ नि, होइन? अनधिकृत रूपमा सामानहरू ओसार पसार भए राजस्व गुम्यो। बोर्डरलाई हामीले, सीमालाई हामीले व्यवस्थापन गर्दाखेरिमा राजस्व जोगिन्छ, आर्थिक पाटो चाहिँ व्यवस्थित हुन्छ।
यो भ्रम मात्र हो। आम
किन तपाईँले देख्नु भएन नाकाबन्दीको बेलामा? नाकाबन्दीको बेलामा म त्रिवेणी सुस्ता क्षेत्रमा पुगेको थिएँ, त्यहाँ चाहिँ एउटा व्यवसाय चलाएको थियो होइन? उताबाट तेल लिएर आएर यतापट्टि बेचेर घरै बनाउने, जग्गा नै किन्ने।
राज्यको सहयोगमै त्यो काम भइरहेको थियो। त्यो एउटा कुरो भनौँ है, मैले के भन्छु भने स्मगलरहरू, ड्रग्स बेच्नेहरू, सुन बेच्नेहरू या स्मग्लिङ गरेर सामान ल्याउनेहरू, म तपाईँलाई अरू छोडिदिनुहोस् न त, रक्सोल र जोगबनीको बोर्डर अहिले नेपाल सरकारलाई भन्नुहोस् त, भान्सारमा तिरेको भ्याटको जुन डकुमेन्ट प्रज्ञापन पत्र, त्यसको आधारमा सामान बेच्न भन्नुहोस् न। यो त राज्य आफैले यो करप्सन गराएर बसेको हो। त्यसैले स्मगलर प्रमोसन प्रोजेक्ट छ नेपाल सरकारको। यसमा
सीमा अव्यवस्थित हुँदाखेरिमा यो प्रकारको क्रियाकलाप भएको हो कि होइन?
सीमा यो आर्थिक घाटा त्यसले भएकै होइन। आम 2 किलो 4 किलो यो नुन खुर्सानी ल्याउनेहरूसँग यो के
होइन, त्यो जनताले मात्रै ल्याउँदैन नि, त्यो ठाउँ तपाईँले खुला गरिदिए पछाडि त ती अपराधी मनोवृत्तिका मान्छे, गैर कानुनी मान्छेले पनि गर्छन् नि।
अपराधीहरूलाई रोक्न त त्यहाँ मान्छे छ नि, ट्रकमा ल्याउँछन्, पुरै कन्टेनरमा ल्याउँछन्, त्यहाँका भन्सारका हाम्रा कर्मचारीहरू पास गर्छन्, प्रहरी सशस्त्र सबै हुन्छ, इन्टेलिजेन्स हुन्छ, के अरे राजस्व अनुसन्धानका मान्छे पनि हुन्छन्, ती सबै मिलोमुत्तो गरेर पास गर्छन्। तर त्यसबाट राजस्व गुमेको होइन। यदि त्यहाँ चाहिँ इमान्दारीपूर्वक गर्ने हो भने होइन। यसरी चाहिँ कसरी क्विन्टलका क्विन्टल आउँछ त एयरपोर्टबाट सुन त? यही सुरक्षा प्रहरी होइन गर्ने? अस्ति 18 क्विन्टल कि कति 22 क्विन्टल एक वर्षमा आयो भनेर प्रहरीकै मान्छेहरूले बयान दिएछ नि त। कसरी एसपी डिआइजीहरू सबै इन्भल्भ हुँदो रहेछन् त नेपाल सरकार?
33 किलो सुन त हराएको हराइ भयो
होइन, हराएको हराइ छ, अहिलेसम्म हराएकै छ, मान्छे मरेको छ। हाम्रो पुलिस अफिसर जो इन्भेस्टिगेट गर्न जान्छ त्यही खान खोज्छ त्यहाँ चाहिँ। अर्थात् त्यो सिस्टममा रहेको राज्य, यसैले भन्छु म राज्य कमजोर भने यही कारणहरू राज्य कमजोर हुनु भनेको। त्यसैले तपाईँले आर्थिक जुन भन्नुभयो, यो गरिब मान्छेहरूले 1 किलो भन्टा र 2 किलो नुन उताबाट ल्याएर यताका मान्छे उता गएर उताको मान्छे यता गएर त्यसले के
होइन? तर त्यो आवरणमा त्यो प्रकारका चलखेल गर्ने बिचलिया कालाबजारीले नाफा लिए र राजस्व गुम्यो।
ती मान्छेहरूले गर होइन होइन, यो सबै काम गर्ने गराउने दुईटै देशका प्रहरीहरू छन्। तपाईँले जहाँ जहाँ प्रहरी छन्, जुन जुन ठाउँमा प्रहरी छन् त्यहाँ बढी स्मग्लिङ हुन्छ, जहाँ यिनीहरू छैनन् त्यहाँ हुँदैन। तपाईँ गएर हेर्नुहोस्, तपाईँ जहाँ जानुहोस् स्मग्लिङ। अलौङको कुरा गर्नुभयो नि, उहाँ दुवैतिर हाम्रो सशस्त्र एकदम यसरी लिएर बसेको हुन्छ, तर राति आउँदाखेरि दुइटै गेट खुल्ला हुन्छ। जब ट्रक आउँछ त्यो गेट खुल्छ, त्यसमा कसैले केही रोकठोक हुँदैन, किनभने सबैतिर मिलेको हुन्छ। तपाईँलाई के हो भने म के भन्छु भने पिपुललाई जबसम्म पिपुललाई इन्भल्भ गरिँदैन मुलुक सुरक्षित हुँदैन। मात्र सेना र प्रहरीले मुलुकलाई सुरक्षा दिनै सक्दैन। आम जनता जुन बस्छन् नि त्यहाँ, तिनीलाई चेतना। तपाईँले भन्नुभयो नि त्यो मेरो ससुराली गाउँ हो, म भन्छु है, पानीको झगडा हुने सानातिना झगडा एकअर्का दुईवटा आफ्नै देशको बिचमा गाउँमा हुँदैन झगडा हुन्छ नि त, छिमेकीमा हुन्छ, भइहाल्छ।
छिमेकी भएपछि झगडा पनि हुन्छ।
तर म के भन्छु भने त्यहाँका पिपुललाई पाकिस्तान र भारतको बिचमा यत्रो टाइट रेगुलेटेड मोस्ट मतलब के अरे भने सर्भिलेन्समा भएको क्यामेरा स्यामेरा दुनियाँका सबै कुरा अति कडा छ होइन।
अति कडा सीमा व्यवस्था,
इजरायल र प्यालेस्टाइनको बिचमा त्यही छ। प्यालेस्टाइनको एउटा सानो बच्चा कुनै दुनियाँमा जन्म्यो भने इजरायलीसँग त्यो रेकर्ड हुन्छ, तर पनि भइरहेको छ, ब्लास्ट हुन्छ, बम पुग्छ कसरी, किन बङ्कर छन्।
हरेक घरमा बङ्कर छन्।
यो के हो भने यो हाम्रो सोचमा परम्परागत सुरक्षाको सोच के छ भने हामी बन्दुकको बलमा मात्र सबै थोक गर्छौँ। बुद्धिनारायणजीले कहाँबाट यो बुद्धि आयो, मैले उहाँ बुद्धि नामै उहाँको बुद्धि छ, त्यसैले उहाँसँग यो म के भन्छु भने पिपललाई इन्भल्भ गरियो र आम जनताको जीवनलाई गरियो।
ठिक छ, एउटा संयन्त्र मात्रै ठुलो कुरा होइन रहेछ नि त।
अब यो गरिबीसँग अर्को म
कर्णजीको भनाइअनुसार चाहिँ अपराधीलाई पनि पुलिसले गोली हान्नु हुँदैन भन्ने भयो कि अपराध गरिरहेछ त्यहाँ मारिराखेको छ, पुलिसले फायर गर्नु हुँदैन भन्नुभयो उहाँ कर्णजीले। अघि मैले चाहिँ काँडे तार काटेर अलिअलि हिँड्छ भने माथिको त्यसले ठोक्नुपर्छ अनि काँडे तार काट्दैन भनेको छु मैले।
तपाईँ त्यसमा अड्किनुभयो, म त्यहाँ अड्किन चाहन्न।
हेर्नुहोस् अघि अब उहाँलाई
बुद्धिनारायणजी अपराधीलाई प्रहरीले गोली हान्ने होइन, न्यायको प्रक्रियामा ल्याएर मात्र त्यसलाई सजाय दिनुपर्छ, गोली हान्ने होइन।
होइन, उहाँलाई कर्णजीलाई कसैले छुरी हो, कर्णजीलाई कसैले छुरी हान्न आयो भने प्रहरीले त्यो मान्छेलाई गोली हान्नुको अवैधानिक हो।
नेपालको कानुनले कसैले पनि गोली हान्ने अधिकार दिएको छैन, हान्नु हुँदैन, हान्नु हुँदैन।
किन हान्नु हुँदैन? तपाईँले त मारिरह्यो,
मलाई छोडी हान्न आयो भने पनि त्यसलाई रोक्नुपर्छ, तर त्यसलाई गोली हान्नु हुँदैन।
तपाईँलाई बचाउनु पर्छ।
होइन, मलाई बचाउनु, उसलाई पनि बचाउनु पर्छ।
कसन गर्दाखेरि पनि मानेन उसले, हान्न आयो, ए नमार नमार नबढ
त्यसको मौकाई वारदातको अवस्था कस्तो हुन्छ भन्ने कुरा हो।
नेपालको
नबढ भन्दा पनि आयो भने त ठोक्नुपर्छ बाबा, तपाईँको ज्यान बचाउनु पर्यो नि। तपाईँको एउटा प्रबुद्ध व्यक्तिको ज्यान
उसको ज्यान पनि बचाउनु होइन,
ठिक छ, ठिक छ, यो विषयमा नअल्झ्यौँ, यो विषयमा नअल्झ्यौँ।
एउटा लाठो मान्छेले अब गमाएर त तपाईँले गवारबाट
उहाँले
एउटा
तपाईँ मारिनु हुँदैन नि त,
मान्छे
प्रतिरक्षामा
अपराधीबाट मारिनु हुँदैन
अपराधीलाई
लिने उपाय भन्ने
तपाईँ।
प्रहरीले मार्नुभन्दा पहिले न्यायको प्रक्रिया पुरा गर्नुपर्छ।
हुन्छ। ठिक छ, हामीले संयन्त्र बनाउने भन्दाखेरि बुद्धि सर, हिजोको दिनमा हामीले सीमा व्यवस्थापन, स्थानीय सीमा व्यवस्थापन समन्वय समिति त बनाएरै छौँ नि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा।
हो
ती हाम्रा संयन्त्रले काम पो गरेर रहन्छ नि त। भएका संयन्त्रलाई एक्टिभ बनाउने कि अब त्यसलाई चाहिँ बन्द गरेर भोटे ताल चलाउने?
होइन, म चाहिँ यो संयन्त्रको कुरा आएमा कर्णजीको चाहिँ म समर्थन गर्छु। उहाँले के भन्नुभएको छ भने सीमा समस्या भनेको दुवै देशका पदाधिकारीहरू बसेर कुराकानी गरेर पुराना नक्सा दस्तावेज इत्यादिलाई हेरेर सल्टाउनुपर्छ। यो म पूर्ण सहमतमा छु हेर्नुहोस्। अब तर मिलेन, कुनै हातमा चाहिँ नक्साबाट पनि मिलेन भने के गर्ने त, कसरी समाधान गर्ने? दुवै देशले अड्डी छोडेन भने के गर्ने त भन्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त छ, तेस्रो पार्टीलाई मेडिएसन गर्न दिने, मेडिएटरले समाधान गर्छ कि भन्ने कुरा आउँछ हेर्नुहोस् अब अघि। त्यस कारणले यो कुरामा उहाँको कुरामा म समर्थन गर्दै सबभन्दा पहिलो भारत र नेपाल घनिष्ठ छिमेकी देश हो, आपसी एउटै टेबलमा बसेर आँखामा आँखा जुदाएर राम्रोसँग प्रमाण अनुसारको कुरा गर्न सक्नुपर्छ त्यसकारण त्यो भएन भने मात्रै मेडिएसनमा जानुपर्छ
त्यो त गरेनौँ नि त। हिजो हामीले त्यत्रो 1981बाट सुरु गरेको काम 2008सम्म पुग्दाखेरिमा 97% काम सकियो भने त्यत्रा धेरै नक्सा हामीले बनायौँ, तर त्यसलाई पुरा गरेर त्यो 3% काम हामीले गरेनौँ, किनभने त्यहाँनिर केही न केही फ्याक्टरले काम गर्छ हाम्रोमा।
हो। त्यो बाँकी चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता जस्ता 71 ठाउँ, यी दुईटा चाहिँ बढ्ता छन् हेर्नुहोस्।
71 स्थान।
कालापानी लिम्पियाधुरा चाहिँ 372 वर्ग किलोमिटर, सुस्ताको 145 वर्ग किलोमिटर छ, बाँकी 9 वर्ग किलोमिटर छ अघि। यी कुराहरू चाहिँ मेरो विचारले दुवै देशका पदाधिकारीहरू आम्ने सामने बसेर सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर पुराना नक्सा दस्तावेजका आधारमा चाहिँ छिनोफानो गर्नुपर्छ। झगडा तगडा गर्नु हुँदैन। हामीले हाम्रो दुवै देशको सम्बन्धलाई प्रगाढ बनाउँदै अगाडि लैजाउनुपर्छ।
एउटा विषय आछ विजयजी, म ठ्याक्कै संस्थाको नाम लिन्न, त्यसो गर्दा आरोप होला, तर तराईका सीमा क्षेत्रका कतिपय धार्मिक आशयका संस्थाहरूमा दिनभरि काम गर्ने एउटा आवरणमा, त्यो शिक्षकको आवरण होला, धर्मभिरुको आवरण होला, अन्य विभिन्न आवरणमा, तर राति सीमा पारी गएर विभिन्न प्रकारका आपराधिक क्रियाकलाप गर्छन् भन्ने पनि आएको छ।
हेर्नुहोस् अब
यो के हो भने यस्ता कुराहरू यहाँ हुने, इन्डियामा हुने, नेपालमा हुन्छ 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 होइन, यो नौलो कुरो होइन।
त्यस्तो हुन्छ कि हुँदैन? म सीमाको बासिन्दा हो भन्नुभएको छ, तपाईँ विद्वान हो नि,
एउटा टिचरले गर्ने, यहाँ धेरै खालका अपराध टिचरले पनि गर्छन्, धर्मगुरुहरूले पनि गरिरहेछन्, रेप गर्छन्, बलात्कार गर्छन्, धेरै कुराहरू धर्मका नाउँमा धेरै धन्दाहरू छ यो नेपालमा पनि, इन्डियामा पनि छ, धेरै बाबाहरू क्रिएट भएछन्। अनि त्यो इस्लाममा पनि छ, हिन्दू धर्ममा पनि छ, बुद्धिज्म सबैमा, मन्दिर मस्जिदमा पनि सबै ठाउँमा छ।
त्यो मन्दिरमा पनि होला, मदरसामा पनि होला, होइन, मस्जिदमा पनि होला,
क्रिस्चियन अहिले चर्चहरूको आइरहेछ, बच्चाहरूसँग गरेको अपराधहरू, इभन कार्निकलहरू त्यसमा इन्भल्भ भएको केसहरू आइरहेका छन् अमेरिका लगायत दुनियाँ मुलुकहरूमा। यो के हो भने यस्ता कुराहरू त तपाईँले भोलि सीमामा जेसुकै राखिदिनु भयो पनि हुन्छ, होइन?
तर कम हुन्छ, 50% कम हुन्छ भन्नुहुन्छ।
हुँदैन, हुँदैन। यसको किनभने त्यो सोसाइटीले यस्ता मान्छेहरू छन् भने सोसाइटीले, त्यहाँको समाजले, समाजमा तपाईँले चेतनाको लेभलहरू त्यो बढ्नुपर्ने हुन्छ। नभए यस्ता अपराधीहरू त जसरी इन्डियामा अपराध गरेर नेपालमा लुक्न आउँछन्, नेपालमा अपराध गरेर इन्डियातिर जान्छन्, त्यो अपराधीलाई फेरि
त्यही रोक्ने भने त हो नि।
कुरा आयो है, बल्ल ठाउँमा आउनुभयो, बल्ल ठाउँमा आउनुभयो उहाँ।
होइन होइन अस्ति सुन्नुहोस् न, होइन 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 यो अमेरिकाको अपराधी मेक्सिकोमा जाँदैनन्।
अब कसरी समाधान कसरी गर्ने?
तपाईँलाई होइन होइन, तपाईँ भ्रममा हुनुहुन्छ, अमेरिकाको अपराधी मेक्सिकोमा जाँदैन, होइन होइन।
तपाईँ चाहिँ अपभ्रममा हुनुहुन्छ।
तर त्यो कारणले 2 जना 4 जनाको लागि तपाईँले लाखौँ जनताको जीवनमा लात मारिदिने त, मान्छेहरूलाई दुःख दिने त, 2-4 जना आफ्नो कम। जब तपाईँले सीमा षड्यन्त्रको कुरा गर्नुभयो नि, एकचोटि सबै सिडिओहरूलाई सोध्नु होला, सीमाका सिडिओहरूलाई, उत्तर पनि दक्षिण पनि, किन यसको नियमित मिटिङ हुँदैन भन्ने थाहा छ तपाईँलाई? यो नियमित मिटिङ इन्डियनहरू या चाइनिजले गरौँ भन्छन्, हामी किन गर्न सक्दैनौँ भने एकचोटि उता र एकचोटि यता हुने चलन छ। सिडिओ साहबहरूसँग बजेटै हुँदैन। अनि सिडिओ साहबहरूले
उत्तरको एउटा जिल्लाको सिडिओ र एलडिओ साहब त बिचरा भागेर श्रीमतीहरू छोडेर पो आउनु भएको
होइन होइन त्यही त, अनि सिडिओ साहबहरूले के गुहार्नुहुन्छ भने त्यहाँको वाणिज्य सङ्घहरूलाई अलिकति पैसा दिनुहोस् न है, तपाईँ हामी गर्छौँ मिटिङ भने। यो कुरो के हो भने म त्यही भन्दैछु, क्षमताको कुरो त्यसैले गरेको। यो कुरो तपाईँले जुन अपराधीहरूको कुरा गर्नुभयो, अपराधी भट्कल त प्लेन चढेर आएको थियो त होइन, त्यो के अरे बब्लु श्रीवास्तव त पासपोर्ट कपिल वस्तुको अरुण अग्रवालको नाउँमा 2023 सालमा जग्गा जमिन र नागरिकता बनाएको थियो नि, यो त कसै न कसैले सिडी अफिसबाट दिएको थियो नि, त्यसलाई सिङ्गापुरमा समात्दाखेरि बब्लु श्रीवास्तव।
टुन्डा।
यो अपराधीहरूलाई तपाईँले त्यो त पासपोर्ट लिएर उडेको थियो नि त, त्यो त यसरी मदरसामा पढाएर या मन्दिरमा पढाएर मस्जिदमा या मठमा पढाएर गएको थिएन।
तर यसरी रोक्दाखेरिमा एउटा बुद्धि सर, 1950 को सन्धि, त्यसका विषयमा दुई प्रकारका आशय छन्।
यो अपराधी नियन्त्रण गर्नका लागि
त्यसलाई खतम गरिदिने, खारेज गरिदिने या त्यसलाई संशोधन गर्ने। त्यसको धारा 10 ले एउटा मुलुकले नचाहँदाखेरिमा त्यो आफै खारेज हुन्छ, तर हामी भन्न सक्दैनौँ। राजनीतिक अहिले उहाँले भन्नुहुन्थ्यो नि, खुला मञ्चमा भाषण गर्ने कुटनीति छ हाम्रो। त्यसको धारा 7 मा एउटा प्रावधान छ। त्यो प्रावधान भनेको चाहिँ दुवै देशका नागरिकले एक आपसको देशमा सम्पत्ति किन्न, राख्न पाउने या निर्धक्क बसाइ बस्ने व्यवस्थामा कुनै भेदभाव गरिने छैन। तपाईँले तारबार लाएपछि कि त्यो सन्धि खारेज हुनु पर्यो, त्यो धाराले त तारबार लाउन दियो त?
त्यो सन्धिले पनि हुन्छ।
निर्धक्कसँग उनीहरू भेदभावपूर्ण तरिका नभइकन बस्न पाए
त्यहाँ दुईटा कुरा छ अघि, एक अर्को देशको नागरिकलाई घुमफिर गर्न दिने, सम्पत्ति आर्जन गर्न दिने। तर नेपाल सरकारले हेर्नु, सम्पत्ति आर्जन गर्नलाई चाहिँ भारतीयहरूलाई नेपालमा दिएन, ढ्याक्कै ह्यान्ड ब्रेक लगाएर भारतीयहरूले नेपालमा सम्पत्ति आर्जन गर्न सक्दैनन्, जग्गा किन्न सक्दैनन्, घर किन्न सक्दैनन्। तर नेपालीले त भारतमा किनिराखेका छन् नि, होइन?
हो, त्यसलाई अप्ठ्यारो परेन त।
त्यसका हो
अब सीमाको एउटा नागरिकले यही धारा प्रयोग गरेर म उतापट्टि जग्गा जमिन किन्छु भने मान्छेले आफ्नो जमिनमा खेती गर्न 2 किलोमिटरको बाटो भएर गोरु लिएर जाने,
होइन, जान्छ होइन। त्यो 1.5-2 किलोमिटर त कमसेकम त हिँड्नु त पर्यो नि त, किनभने सुरक्षाको कारणले उसको गोरु होइन, उसको गोरु बचाउनलाई यदि खुला सीमा भयो भने नेपालको गोरु राति बाँध फुकाएर लगेर भारतमा लगेको धेरै उदाहरणहरू छन्।
कसको सुरक्षा, कसको सुरक्षा, कसको सुरक्षा?
हेर्नुहोस्, बर्डङ्गा, मोरङको बर्डङ्गामा नेपालीहरूको गोरु भारततर्फबाट आएर डाकाहरूले राति आएर गोरु फुकाएर लिएर गएका पनि उदाहरण छन्।
यो ए बुद्धिनारायणजी, डाका दुवैतिर छन्, बदमास दुवैतिर छन्, यस्ता कुरा नगरौँ।
यी केसहरू है हो, म भन्छु त्यसैले
अनि त्यसैले तपाईँले यो बदमासलाई रोक्न चाहिँ तपाईँले गरेको त्यो माथि भन्नुहुन्छ नि बन्दुक राख्ने, बन्दुक त हामी एयरपोर्टमा राखेको छौँ नि बुद्धिनारायणजी, अनि क्विन्टल सुन कसरी आउँछ त?
हो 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 हो
पुलिसको हाकिमले आफ्नो गाडीमा राखेर कसरी पुर्याइदिन्छ?
हो
त्यो गोरु चोरलाई नि हाम्रो प्रहरीका प्रमुखहरूले गाडीमा राखेर पुर्याइदिन्छ र प्रहरीको गाडीमा गोरुलाई पनि लगिदिन्छन्।
हो गोरु हो।
म एउटा
तर अब
बुझ्नु भएन तपाईँले?
अन्तिममा आइपुगेको छु।
एयरपोर्टको सुनको कुरा गर्नुभयो, ती प्रहरीहरू त अहिले चाहिँ अब पेन्डिङमा छन् नि त।
केही पनि भएको छैन, 4-5 जना मात्र छोडिदिनुहोस्।
होइन, 4-5 जनाको कुरा हो त, एसपी डिएसपीहरू त अब उनीहरू स्क्रिनिङमा छन् नि त।
भारत आफैले पनि सीमामा उसले चाहिँ आइबिडिपीको नाममा होइन, इन्टिग्रेटेड बोर्डर डेभलपमेन्ट प्रोजेक्ट भनेर प्रोग्राम भनेर उसले पनि लागू गरौँ भनेको छ। ऊ सीमा व्यवस्थापन गर्न इच्छुक छ। हामी चाहिँ सीमा खुलै छोडेर व्यवस्थापन नगर भन्ने,
भारतमा सीमाको बारेमा नेपालमा हामी चाहिँ सीमा यसरी गर्छौँ भन्ने अहिलेसम्म मैले चाहिँ सुनेको छैन है। कहिलेकाहीँ पार्लियामेन्टमा कोही कोही बोल्छन् बस्ती व्यवस्थापन गर्ने भन्ने कुरा हामी पनि आफ्नो प्रोजेक्टहरू चलिरहेछन्, उता पनि प्रोजेक्ट चलिरहेछन्।
बस्ती व्यवस्थापनदेखिका कुराहरू यही आइबिडिपीमा पर्छ।
तर मेरो खालि यति भनाइ हो कि तपाईँ नेपाली जीवन पद्धतिलाई जुन किसिमले मान्छे त्यहाँ बसिरहेछन् त्यहाँको मान्छेलाई शङ्का गरेर र त शङ्का यो सुरक्षित होइन नि, यो पूर्ण सुरक्षित गर्न।
शङ्का कसरी भएर उसलाई सुरक्षित गर्ने कुरा भयो नि।
सुरक्षा भने के हो त्यो? उसको जीवन भोलि लात मर्ने, रोजगारी मर्ने, उसको रोजगारी कसले दिन्छ? रोजगारी छ, लाखौँ नेपालीहरू गएर इन्डियामा काम गरेका छन्, तिनलाई के हुन्छ भोलि?
काम गर्न जान कहाँ रोकियो र?
अनि रोकिन्छ नि त्यसपछि, होइन?
आज पनि त उनीहरूको झोला खोसिएको छ, उनीहरूको पैसा खोसिएको छ।
आइडी कार्डदेखि लिएर सारा कुराहरू रोकिन्छ भोलिदेखि। यो सबै कुरा के हो भने क्रमिक रूपमा रोकिँदै जाने हो। र त्यो क्रममा त तपाईँले मतलब के अरे भने यो गर्नु भएन। अर्को एउटा अत्यन्त महत्त्वपूर्ण नेपाल र भारतको बिचमा सम्बन्ध छ, त्यो हो लोकतन्त्रको सम्बन्ध। नेपालका राजा महाराजाहरूले जब बन्दुक तेर्स्याएर नेपाली जनताहरूलाई हत्या गर्ने काम गरे, त महेन्द्र होस्, वीरेन्द्र होस्, त्रिभुवन होस्, सबै राणा शाह कालमा, सबै कालमा, त्यो बेलामा हामी इन्डिया गयौँ। जब भारतका जनताहरूले आन्दोलन गरे आफ्नो स्वतन्त्रताको आन्दोलन, त्यहाँबाट भागेर आउने हामीले पनि सुरक्षा दियौँ। त्यो के अरे भने हनुमान नगरको जेल तोडेर निकाल्यौँ भारतका महान नेताहरूलाई। भर्खरै 2005 र 6 मा पनि ज्ञानेन्द्रले जब बन्दुक तेर्स्याए हाम्रा नेता र जनतामाथि, सबै मानव अधिकारमाथि, हामी फेरि त्यहाँ गयौँ। अनि इन्दिरा गान्धीको शासनको बेलामा इन्दिरा गान्धी आउँदैछु म, होइन खाना अहिले ल मै खानेको हो, म अहिले पनि नेपाली सरकारले
उमा पनि नबिर्सिनुहोस् न, मधेस आन्दोलनको बेलामा उतै गएर भोज खा होइन र? मिनरल वाटरले हात धोएर नेपालको बोर्डर रोक्या होइन,
होइन, नेपालीको मिनरल वाटर होइन नि, त्यहाँको पानी त शुद्ध छ, तर वीरगन्जमा मिनरल वाटर खाँदैनन् मान्छेहरूले, बहुत कम होइन, पारिपट्टि मिनरल वाटर थिएन, होइन।
भोज गरेर आन्दोलन।
र बीपी कोइरालाको लागि पनि भोज गरेको हो, गणेश मान सिंहको लागि पनि, पुष्पलाल श्रेष्ठको लागि पनि गरेको, तिनटै मधेस आन्दोलनमा पनि हो।
ठिक छ, कार्यक्रम समय सकियो। अन्तिममा सरलाई, अन्तिममा तपाईँमाथि एउटा आरोप छ, होइन तपाईँमाथि एउटा आरोप छ।
अन्तिममा कर्णजीको कुरा म समर्थन
अन्तिममा तपाईँमाथि आरोप चाहिँ के भने, कुरा बुद्धिनारायण श्रेष्ठ राष्ट्रवादी गर्ने, मैले यही कार्यक्रमको तयारीमा केही व्यक्तिसँग कुरा गरेका थिएँ, अनि एजेन्डा बीसी उप्रेतीको बोक्ने, तपाईँ के भारतीय एजेन्ट हुनुभयो भन्ने आरोप छ। मैले तपाईँलाई सम्मानका साथ सोधेँ,
यो चाहिँ ठिक कुरा गरिएको भए म भारतको मात्रै होइन चिनको पनि समर्थन गर्छु।
तपाईँ इन्डियाको एजेन्डा बोक्न थाल्नुभयो भन्ने आयो।
होइन होइन, भारतको एजेन्डा होइन कि जसले ठिक कुरा गर्छ भनेदेखि म उसको पक्षमा छु, जसले 2मा 2 जोड्दा 4 हुन्छ भन्छ म उसको पक्षमा छु, 2मा 2 जोड्दा 5 हुन्छ 3 हुन्छ भनेको पक्षमा छैन म। त्यस कारण बिसी उप्रेतीको जुन भनाइ छ, दुवै देशका जनताको, सीमावर्ती क्षेत्रको जनताको शान्ति, सुरक्षा, अमन चैन र अब पेटभरि खान पाउने, राम्रोसँग काम गर्ने, दिनभरि काम गर्न पाउने, राति मस्तसँग सुत्न पाउने, राति अपहरणमा नपर्ने हो भनेदेखि सीमा नियमन हुनुपर्छ।
राजनीतिमा मात्रै हुन्छ 2मा 2 जोड्दा 5।
किनभने विराटनगरको उद्यमी गङ्गा बिसन राठीलाई त्यहाँबाट अपहरण गरेर सिलगढी लगेर
काठमाडौँमा अपहरण कसरी हुन्छ? होइन, त्यो नियम काठमाडौँमा अपहरण कसरी हुन्छ?
सिलगढी लगेर मारियो होइन।
धुलीखेलमा अपहरण किन हुन्छ?
यदि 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 होइन, यदि सीमा नियमन
पोखरामा किन हुन्छ?
अपहरण कहाँ ठाउँ हेरेर हुन्छ र?
होइन,
त्यही त उहाँलाई भ्रम परेछ।
यदि सीमा नियमन भएको भए त्यो गङ्गा बिसन राठी पार गर्ने बित्तिकै सीमा पार गर्ने बेलामा त्यहाँ नियमन व्यवस्था भइदिएको भए, परिचय पत्र देखाउनु पर्ने भएको भए त्यो राठी मलाई अपहरण गर्यो भनेर भन्थ्यो अनि बस्थ्यो नि।
यो नेपाल, यो महेन्द्र आत्माका जुन महेन्द्र आत्माका मान्छेहरू हुनुहुन्छ नि, जसले राष्ट्रवादलाई त्यो बुद्धिनारायणजीलाई के छ भने त्यो राष्ट्रवादले, यो राष्ट्रवाद भने खोक्रो नै हो
तर नेपाली नागरिक गङ्गा बिसन राठी त सिलगढीमा मर्न पुगे। त्यो गङ्गा बिसन राठी जस्तो व्यक्तिलाई सिलगढीमा नमार्नलाई सीमा नियमन हुनु पर्यो। तर अझै कुरा आएन, उहाँले खुला सीमा र रेगुलेटेड बोर्डरको परिभाषा अझै दिनु भएन, उहाँले
ठिक छ, त म अर्को
है त। मैले दिएँ
अझै दिनु
कार्यक्रममा उहाँलाई सोध्छु।
दिएँ दिएँ दिएँ
भएन।
म अर्को कार्यक्रममा उहाँलाई,
ओपन बोर्डर रेगुलेटेड बोर्डरको परिभाषा अझै आएन।
हाम्रो एयरपोर्ट रेगुलेटेड भने तपाईँलाई, अनि ल्यान्ड चाहिँ रेगुलेटेड छैन भने
परिभाषा के छ? अन्तर्राष्ट्रिय परिभाषा के छ?
हामी अर्को कार्यक्रममा पक्का यो विषयमा कुरा गरौँ, किनभने सीमाको विषय, सीमाङ्कनको विषय, सीमा व्यवस्थापनको विषय, त्यो खुला अर्ध खुला कि बन्द, त्यो कोलाबोरेटिभ कि कम्प्रिहेन्सिभ होइन, यो धेरै विषय छ।
त्यो बोर्डरमा बस्ने मान्छेहरूको विषय पनि हो, काठमाडौँमा बस्नेहरूको मात्र विषय होइन।
यो विषयमा हामी आगामी दिनमा पनि कुरा गरौँ। तपाईँहरू दुवैजनालाई र तपाईँहरूको विद्वता र समय दुवैका लागि धन्यवाद।
हवस्, मन्थन गर्ने मौका दिनुभयो, त्यसको निमित्त एबी न्युज टिभीलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
मन्थन हो यो त एकदम।
धन्यवाद।
पावर भ्युजको आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत विजयकान्त कर्ण, त्यसै गरी सीमाविद बुद्धिनारायण श्रेष्ठ। सीमा व्यवस्थापनको उपाय के हुन सक्छ, नेपाली सीमा रक्षा गर्ने विषय के हो, सीमाङ्कन र सीमा व्यवस्थापन फरक विषय हुन् र विश्वव्यापी अभ्यास के छ। आजको पावर भ्युजमा यही विषयको कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।